लागि हुन्छ भनेर अघि बढ्ने मान्छे हो म चाहिँ फेरि। अनि धेरै कुराहरू छ साथीभाइहरू, सबै कुराहरू आइसक्नुभयो, मेरो कामदारहरू आइसक्नुभयो। Hi everyone, hi everyone, Sewa, welcome to my YouTube channel. It's me Rojina Rai. साथीभाइहरू, अनि साथीभाइहरू के भनौँ, मलाई भ्लग बनाउँदा त त्यो साथीभाइहरू नभन है नभन्नु भन्थ्यो साथीले, तर के भन्नु मुखबाट त्यही निस्किन्छ क्या। कस्तो अल्छी लागिरह आज बिहानै रातभरि यति पानी परेछ, यति पानी परेछ, बिहानदेखिको चटक्क घाम चर्केको छ। सबैभन्दा अगाडि चाहिँ म आएको छु अनि सबै साथी कामदारहरूलाई पर्खिरहेको छु मैले चाहिँ। यहाँ है साथीभाइहरू, आज चाहिँ हामीले वाबु स्टार्ट गरेको 18औँ दिन, वाबु बनाउनु सुरु गरेको चाहिँ 18औँ दिन भयो। 18औँ दिनमा चाहिँ हिजो चाहिँ एकदमै खुसी लागेको थियो हो। धेरै यहाँनिर स्ट्रक्चरहरू पनि निस्किसकेको छ यसो होइन, यसको तालमेलहरू मिलिसकेको छ। यसो हेर्दाखेरि एउटा होइन एउटा निस्किसक्यो क्या, नक्सा निस्किसक्यो क्या साथीभाइहरू। अनि अब अझै पनि धेरै कामहरू बाँकी चाहिँ छ। अब अझै अब 9-10 दिनमा सक्ने टार्गेटमा चाहिँ हिँडिरहेको छु। अनि फेरि अब यो नक्सा पास गरेर स्क्वायर फिटले पैसा तिरेर, कर तिरेर बल्ल पास भएपछि चाहिँ यहाँनिर ढलहरूको कुराहरू आउने रहेछ। हामीलाई चाहिँ घरबेटीले पहिल्यै घर के भन्छ ढल चाहिँ ढल छ भन्नुभएको थियो। ढल चाहिँ 2 वर्ष अगाडि यहाँ रोटरी पाइलिङ गर्दाखेरि चाहिँ फालिदिएको रहेछ कि। अनि त्यही भएर अब त्यो ढलको लागि चाहिँ त्यहाँ निवेदन दिँदाखेरि चाहिँ यो चाहिँ नक्सा पास नगरिकन हुँदैन भन्ने भयो। अनि त्यस पछाडि नक्सा पास गर्न गयौँ ओडामा होइन। ओडामा नक्सा पास गर्नलाई चाहिँ के अरे यो खाँबोहरू काटिरहेको छ नि, 4x4 को हुँदैन अरे क्या, 4x4 को हुँदैन रे साथीभाइहरू। यो देख्नुहुन्छ नि, यो 4x4 फलाम हो यो चाहिँ। अनि हामीले त घर बस्दै होइन नि त, हामीले त रेस्टुरेन्ट सञ्चालन गर्ने हो। अनि मापदण्ड अनुसार चाहिँ त्यो घर देख्नुभएको छ, त्यो घरहरू ठडाएको पिल्लर जस्तो हाल्नु पऱ्यो अरे, पिल्लरै ठडाएर। अनि त्यो गर्न सकिएन। त्यो गर्न नसकिएको खण्डमा अवसान के त भन्दाखेरि बनाउने स्क्वायर फिटले नापी आउँछ ओडाबाट, अनि इन्जिनियर आउँछ, अनि स्क्वायर फिट अनुसारको पैसा तिर्ने अनि पास गर्ने भन्नुभयो। त्यही अनुसार गइरहेको छौँ हामी पनि। अब के गर्नु, जतैबाट पनि साथीभाइहरू, जतैबाट पनि लास्टमा गाह्रो भनेको हामीलाई नै हो। हामी जस्तो सर्वसाधारण हुन्छ नि, अब साधारण फ्यामिलीबाट बिलङ गर्ने मान्छे केही गरौँ होइन नेपालमै, अब किन विदेश जाने त भन्ने कुराहरू लिएर नेपालमै गर्नु खोज्दा पनि त अब गाह्रो त फेरि हामीलाई नै छ नि त। अब करहरू भयो, अब स्क्वायर फिटले गर्दाखेरि त मैले यहाँ 1.5 लाखभन्दा बेसी त मैले यो नक्सा पासकै लागि तिर्नुपर्ने हुन्छ साथीभाइहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अनि धेरैजनाले चाहिँ भन्नुहुन्छ, अनि होइन विदेश चाहिँ जाने नसोच है रोजिना भन्नुहुन्छ क्या। अनि यहाँनिर यति स्ट्रगल गरेको छु साथीभाइहरू, यति स्ट्रगल गरेको छु। डे 1देखि डे 18सम्म आइपुग्दासम्ममा मलाई थाहा छ कि मैले कति गरेको छु, मैले कति के भोगेको छु भन्ने कुरा। अनि या it's okay, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर अघि बढ्ने मान्छे हो म चाहिँ फेरि। अनि धेरै कुराहरू छ साथीभाइहरू, सबै कुरा अब पब्लिकमा भन्न सकिँदैन। कति कुराहरू सम्बन्धहरूले पनि रोक्छ, कति कुराहरू बाध्यताले पनि रोक्छ भन्नको लागि, कति कुराहरू इज्जतले पनि रोक्छ होइन, त्यस्तै हो। अनि जे भए पनि मैले हिम्मत हारेको छैन साथीभाइहरू, हिम्मत हारेको छैन। म जेरैदेखि भए पनि उठ्छु, म जेरैदेखि भए पनि म गर्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढिरहेको छु। अब नियम कानुन त सबैलाई इक्वालिटी नै होला, I hope होइन। अनि तर अब त्यस्तो त्यस्तो झन् गाह्रो गाह्रो सिचुएसनहरू आइरहेको छ। अनि त्योहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति यहाँ मैले एस्टिमेट गरेको भन्दा खर्चहरू चाहिँ एकदमै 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 धेरै निस्किरहेको छ।
तर पनि अब आँटिहाल्यो, आँटेपछि गर्नु पर्यो होइन साथीभाइहरू। के के हो यो त आजभोलि त मलाई एकदम प्यारो लाग्छ हौ यो ठाउँ त। ओहो जङ्गल थियो साथीभाइहरू, डे वानदेखिको मेरो भ्लग हेर्नुभयो भने यो ठाउँ जङ्गल थियो, जङ्गल मतलब झारै झारले पुरेको ठाउँलाई यत्तिको बनाइयो, यत्तिको बनाएँ। यत्तिको बनाउनुमा मेरो सबै परिवारको ठुलो सहयोग छ। सबैभन्दा डे वानदेखि खट्ने भनेको मेरो भाइ अनि मेरो भाइको साथी, मलाई उनीहरूले यति सहयोग यति सपोर्ट गरिरहेको छ है। बाबा आमा त छँदै हुनु नै हुन्छ, बाबा पनि आएर हिजोतिर काम गर्नुभयो, आज पनि आउनुहुन्छ। म चाहिँ अलिक अगाडि नै आउँछु कि, अनि त्यो भएको कारणले गर्दा साथीभाइहरू जे हुन्छ राम्रोको लागि हुन्छ, नेभर गिभ अप गाइज। जसरी हुन्छ जे गरेर हुन्छ अगाडि बढ्ने कोसिस गर्नुपर्छ है। आइसक्नुभयो, अब मेरो कामदारहरू आइसक्नुभयो, मेरो कामदारहरू आइसक्नुभयो। एक नम्बर कामदार ठगार कामदार यता हुनुहुन्छ, दुई नम्बर बाबा अर्को, दुई नम्बर यता अर्को बाबा हुनुहुन्छ। ल आइसक्नु भइसकेको छ मेरा कामदारहरू। है वहीँ वहीँ बस्ने बाहेक विकल्प के छ? यो त माथितिरै फालिदिइराख्नु कि क्या हो, यो उतापट्टि माथि ओछ्याएर ओछ्याउ भनेको होइन त, माथि ओछ्याएर के भन्छ त्यहाँनिर ऊ हाल्नु भन्नुभएको होइन।
यसपालि तपाईँ 40को लिनु, म 40को लिन्छु। होइन, हाइटोको हो।
हाजिरामा त काम छैन।
मलाई
मिलेर बरु
मिल्ने हो, मिल्ने त त्यसरी मिलेर त त्यसरी फाइदा हुन्छ। त्यसरी गर्ने हो, लाउने हो, हाजिरामा लाउने हो, त्यहाँबाट त्यसरी पैसा कमिन्छ। पकाउनु हो कोही
सबै।
मेरो चिनेको मान्छेले मलाई।
त होला अब। किन त्यो त किन दिएको?
यति भए पुग्छ।
कहाँ पुग्छ
यस्तै गाह्रो लाग्नुपर्छ क्या।
अच्छा झन्डै उता ल ल ल, यहाँ पुग्दैन अरे उसको भएर म त पुग्छ होला भन्दै हिँडेको त कोही छैन।
पानीको भाँडै थिएन अब।
पानीको भाँडा खोज्नु न जेठा।
हिजो अहिले पानी के गरेको
ए पानी भनेको खाने पानी, खाने पानी त छैन नि यहाँ, जारो पनि सक्यो।
हो हो त्यही त भनेको छु, तिर्खा लागिरहेको थियो। त्यो फेरि मासु खाएर आएको, त्यो फरो फरो गरेको
मैले
खाना।
त्यति छ, त्यति हालेर माथिबाट बसालिदिनु मात्रै हो,
बुढाहरूको सिप त्यसो तर नाङ्लो मान्द्रोहरू बुझ्नुहुन्छ क्या,
त्यस्तो त आउँदैन मलाई।
त्यस्तो आउँदैन है।
यो त मजाले आफ्नो तरिकाले गरेर गर्नु पाए त राम्रो पो बनिन्छ त, राम्रो पो हुन्छ त।
बुढाहरूको सिप त
हाम्रो मान्छेको हाडाको उसको स्ट्यान्डर्ड बेला भने रिक्सा आएर अस्ति कसो हो। म त
बुढाहरू त बुढाहरू नै हो क्या, हरेक मान्छे सिप हुँदो रहेछ। हामीसँग सिप छैन।
बाँसको डेकोरेसन मलाई गजबले आउँछ।
तर बाँसको डेकोरेसन त राम्रो राम्रो देखेको क्या, अलिक कपाल हुँदैन आउँदैन, तर बाँसको खतरा राम्रो हुन्छ डेकोरेसन होइन।
होइन, झिपेको हाल्नुपर्छ, झिपेको झिपेको मधेसी उसको हाल्नुपर्छ, त्यस्तो राम्रो हुन्छ। अनि त्यसमा चिल्ल्याएर
यो पनि ठिक छ त अङ्कल, झन् यो हेर्नु न, आमामा जुग जान्छ। उनीहरूको अर्को अबको 2-4 वर्षमा चाहिँ करोड जान्छ, करोड।
के जान्छ?
व्यवस्था के हो कि व्यवस्था फेरि गाडी निक्लिने हो कि त?
मलाई घरको काममा चाहिँ प्लास्टर आउँदैन,
निस्केन।
ए ए
सामान्यत गर्छु, म काम चलाउँछु। अनि
प्लास्टर गर्नु खतरा हुन्छ नि, के अरे डिजाइन सिजाइन हान्ने कुरा कोर्ने खतरा हुँदो रहेछ नि प्लास्टर गर्ने बुट्टाहरू
हजुर, त्यो बुट्टाहरू कस्तो कस्तो निकाल्छ पिलरमा। अनि अरू त गरिन्छ, वाल साल त सामान्य नै हो। टाइल मार्बलको पनि काम आउँछ।
बुढाले गर्छ नि बुढा।
विदेशको जागिर छोडेपछिबाट यो 12, 13, 14, 15 वर्षको अन्तरालमा सबै काम सिकेको मैले। नभए मलाई केही थाहा थिएन यस्तो घरको जोत्नुभन्दा के आउँदैन थियो।
लु
बाँस त्यस्तो छ नि अहिले बुढा।
यो हलो बनाउनु आउँदैन।
खै त पानी लिएर आउनु भनेको जेठाले।
कहाँबाट पानी हुन्छ?
ऊ बाल्टिन दिएछ त्यो बाउहरू के यता तान्नु न। जेठा माने त अहिले हेर्नु है। अँ बिरामी भयो। लाइन आएको छ छैन हेर्नु त, नजर जोड्नु जान्छु म।
म त यो बोकेर लान्छु जान्छु तोकेर।
जानु नि
उहाँ केटाहरू ठोकठाक गर्नुपर्ने रहेछ एक दुई दिन ठोकाटीमा त्यसले जानुपर्ने कि तर माथिल्लोमा भोलि अनि यहाँ के के गर्नुपर्ने भयो भने चाहिँ मलाई फोन गरेर दोकानमा गएर
बाबाको सिमेन्ट ल्याइदिनु न, सक्दैन यो छोपिरहेको। यो पनि हालिदिउँ, यो पनि हालिदिउँ। गर्मी यार भएर मरेँ।
4 बेसी जाएको 4 बेसी बसेर हाउसिङमा लगेको त्यतिखेर काममा त्यो मान्छेले ल म पनि जानु पऱ्यो। त्यतिखेर मिस्त्री मसला बनाउनु नजान्ने मलाई मिस्त्री भनेर त्यो शारदा दाईको साथमा बसेर बल सिकेको हो कि मैले।
बाबा कतिको
अहिले।
पानी त यहाँ ल ल त्यतै राख्नु म भित्रै। केमा लगाइदिनु
त्यही सागरमा।
बाबा?
गर्मी त आज बिहान गएर त आज
च्याउ घरि पानीले कुट्छ साथीभाइहरू, घरि हामीलाई त घामले पोलेर मार्छ। लटक्कै नि लुथरुक्कै बनायो पानीले आज सबै मालहरू सामानहरू सबै बगाएर पुग्यो त्यहाँ, पुग्यो पुग्यो भनेको। यता ओल्लोमा, ओल्लो ढोकामा
त्यो ढोकामा त अहिले हाल्नु त देख्नु मात्रै हाल्छु।
मसला थियो त यहाँ ल्याइदिन्छु नत्र।
मसला भएर त मसला चाहिन्छ। झन् गाह्रो भयो क्या। अँ।
म जहाँ गए पनि यही काँटा पाइरहन्छ।
साथीहरू म चाहिँ काम सिद्धाएर रुपीको माएर नुहाएर पनि काँचुली फेरेर हिँड्यो फेरि लखर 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 लखर। के गर्नु अब भर्खर अहिले एकछिन नखिच है, कपाल खोल्छु अरे, अनि अब खोलिसकेँ ल अरे म बोलिसकेँ
ल ल बोल, अब खिच, भिडियो खिच।
म बोलिसकेँ साथीहरू बोलिसकेँ।
के गर्न बिर्स्यो भनेको त?
अनि के गर्नु, लिपस्टिक लाउन अनि के गर्न बिर्सेको त? हामी चाहिँ साथीभाइहरू एनबिटिसी यहाँ नजिकै छ नि त, रुपीको तल छ। अनि पहिला चाहिँ एनबिटिसीमा पनि थियो, उसले स्टार्टिङ गरेको एनबिटिसीमैबाट हो नि त। अनि अहिले चाहिँ उसले तल एकदमै ठुलो एक्सपान्ड गरेको छ त्यहाँ चाहिँ स्पेसमा पुगेर। त्यो भएर त्यस थोरै मात्रै, धेरै होइन, एनबिटिसी त्यही तलतिर हो। फेरि हेर न पुतली, हेर न जुनकिरी आफ्नै पारा जुनकिरी यहाँ। ओइ फोन आयो। साथीभाइहरू एकछिनमा भेट्छु ल।